भागवत गीता यो पवित्र र धार्मिक ग्रन्थ हो जसले जीवन दर्शनको गहन अर्थ दिन्छ। कतिले त भन्ने गर्छन्, भागवत गीता नपढी जीवन र जगतलाई बुझिँदैन। यो पवित्र पौराणिक ग्रन्थमा जीवनको सार रहेको छ। यसको रचना महर्षि वेद व्यासजीले गर्नुभएको हो। यो ग्रन्थ खास गरी महाभारत युद्धमा अर्जुन र उनका सारथी श्रीकृष्णजी बीच भएको संवादमा आधारित छ। यस ग्रन्थमा 18 अध्यायहरू छन् जसले हाम्रो जीवनसँग जोडिएको हरेक प्रश्नको जवाफ दिन्छ। आज म तपाईहरूलाई हरेक अध्यायको सार छोटकरीमा सुनाउने छु। भागवत गीताको पहिलो अध्याय अर्जुन विषाद योग हो। यसमा 47 श्लोकद्वारा अर्जुनको मनस्थितिको बारेमा वर्णन गरिएको छ। यसमा भनिएको छ कि कसरी अर्जुन आफन्तहरूसँग युद्ध गर्न डराउँछन् र उनलाई भगवान श्रीकृष्णजीले कसरी सम्झाउनुहुन्छ। भागवत गीताको दोस्रो अध्याय सांख्य योग हो। यसमा कुल 72 वटा श्लोक छ। यसमा श्रीकृष्णजीले अर्जुनलाई कर्मयोग, ज्ञानयोग, सांख्ययोग, विधि योग र आत्माको ज्ञान दिनुहुन्छ। वास्तवमा यो अध्याय पुरा गीताको सारांश हो। यसलाई गीताको एकदमै महत्त्वपूर्ण भाग मानिन्छ। भागवत गीताको तेस्रो अध्याय कर्मयोग हो। यसमा 43 वटा श्लोक रहेको छ। यसमा श्रीकृष्णजीले अर्जुनलाई सम्झाउनुहुन्छ कि परिणामको चिन्ता नगरी हामीले आफ्नो कर्म सधैँ गरिरहनुपर्छ। भागवत गीताको चौथो अध्याय ज्ञान कर्म सन्यास योग हो। यसमा 42 वटा श्लोक रहेको छ। यस अध्यायमा श्रीकृष्णजीले अर्जुनलाई धर्मपरायणको संरक्षण र अधर्मीको विनाशको लागि गुरुको अत्याधिक महत्त्व रहेको बताउनु भएको छ। भागवत गीताको पाँचौं अध्याय कर्म सन्यास योग हो। यसमा 29 वटा श्लोक रहेको छ। यस अध्यायमा अर्जुनले श्रीकृष्णजीसँग सोध्छन् कि कर्मयोग र ज्ञान योग यी दुई मध्ये कुन चाहिँ उनको लागि उत्तम छन्। तब श्रीकृष्णजीले भन्नुहुन्छ, दुवैको लक्ष्य एकै हो, तर कर्मयोग अभिनयका लागि उत्कृष्ट हुनेछ। भागवत गीताको छैठौं अध्याय आत्मसंयम योग हो। यसमा 47 वटा श्लोक रहेको छ। यस अध्यायमा श्रीकृष्णजीले अर्जुनलाई अष्टाङ्ग योगको बारेमा बताउनु भएको छ। उहाँले भन्नुभएको छ कि कसरी अथवा कुन प्रकारले आफ्नो मनको सबै दुविधा हटाएर महारथ प्राप्त गर्न सकिन्छ। भागवत गीताको सातौं अध्याय ज्ञान विज्ञान योग हो। यसमा 30 वटा श्लोक रहेको छ। यस अध्यायमा श्रीकृष्णजीले वास्तविक र त्यसको भ्रामक ऊर्जा अथवा छलावाको बारेमा अर्जुनलाई बताउनु भएको छ। भागवत गीताको आठौं अध्याय अक्षर ब्रह्म योग हो। यसमा 28 वटा श्लोक छ। भागवत गीताको यस अध्यायमा स्वर्ग र नर्कको सिद्धान्त सामेल छ। यसमा श्रीकृष्णजीले मृत्युअघि व्यक्तिको सोच, आध्यात्मिक संसार तथा नर्क र स्वर्ग जाने राय बताउनु भएको छ। भागवत गीताको नवौं अध्याय राजविद्या राजगृह योग हो, जसमा 34 वटा श्लोक रहेको छ। यसमा श्रीकृष्णजीले आन्तरिक ऊर्जाले सृष्टिलाई व्याप्त बनाउँछ, त्यसको सृजना गर्छ र पुरा ब्रह्माण्डलाई नै नष्ट गर्छ भनेर बताउनु भएको छ। भागवत गीताको दशौं योग विभूति योग हो, जसमा 42 वटा श्लोक रहेको छ। यस दशौं अध्यायमा श्रीकृष्णजीले अर्जुनलाई भन्नुहुन्छ कि कसरी सबै तत्त्व र आध्यात्मिक अस्तित्वको अन्त्यको कारण बन्छ। भागवत गीताको 11औं अध्याय विश्वरूप दर्शन योग हो। यसमा 55 वटा श्लोक रहेको छ।
यस अध्यायमा अर्जुनको अनुरोधमा, अर्जुनको निवेदनमा श्रीकृष्णजीले आफ्नो विश्वरूप धारण गर्नुहुन्छ। भागवत गीताको 12औं अध्याय भक्ति योग हो, जसमा 20वटा श्लोक रहेको छ। यस अध्यायमा श्रीकृष्णजीले भक्ति मार्गको महिमा बताउनु भएको छ। यसका साथै उहाँले भक्ति योगको वर्णन अर्जुनलाई सुनाउनु भएको छ। भागवत गीताको 13औं अध्याय क्षेत्र क्षेत्रज्ञ विभाग योग हो, जसमा 34वटा श्लोक रहेको छ। यस अध्यायमा श्रीकृष्णजीले अर्जुनलाई ज्ञानको बारेमा तथा सत्व, रज र तम गुणद्वारा राम्रो योनिमा जन्म लिने उपाय सिकाउनु भएको छ। भागवत गीताको 14औं अध्याय गुणत्रय विभाग योग हो। यस अध्यायमा 27वटा श्लोक रहेको छ। यसमा श्रीकृष्णजीले सत्व, रज र तम गुण तथा मनुष्यको उत्तम, मध्यम र अन्य गतिको विस्तारपूर्वक वर्णन गर्नुभएको छ। अन्त्यमा यी गुण पाउने उपाय र यसको फल पनि बताउनु भएको छ। भागवत गीताको 15औं अध्याय पुरुषोत्तम योग हो, जसमा 20वटा श्लोक रहेका छन्। यस अध्यायमा श्रीकृष्णजीले भन्नुहुन्छ कि ज्ञानी पुरुष तथा दैवी प्रकृतिवाला सर्वप्रकारबाट मेरो भजन गर्छन् अनि अज्ञानी पुरुष र असुरी प्रकृतिवाला मेरो उपहास गर्दछन्। भागवत गीताको 16औं अध्याय दैवासुर सम्पदि भाग विभाग योग हो, जसमा 24वटा श्लोक रहेको छ। यसमा श्रीकृष्णजीले स्वाभाविक रीतिले दैवी प्रकृतिवाला ज्ञानी पुरुष तथा असुरी प्रकृतिवाला अज्ञानी पुरुषको लक्षणको बारेमा बताउनु भएको छ। भागवत गीताको 17औं अध्याय श्रद्धात्रय विभाग योग हो, जसमा 28वटा श्लोक रहेका छन्। यस अध्यायमा श्रीकृष्णजीले अर्जुनलाई भन्नुभएको छ कि शास्त्रविधिको ज्ञान नभएको कारणले शास्त्रविधि छाड्नुमा यज्ञ, पूजा आदि शुभ कार्य त श्रद्धापूर्वक गर्छन्, यसको स्थिति के हुन्छ? भागवत गीताको 18औं तथा अन्तिम अध्याय मोक्ष सन्यास योग हो। यस अध्याय पछिल्लो सबै अध्यायको सारांश हो। यस अध्यायमा अर्जुनले श्रीकृष्णजीसँग सन्यास अर्थात् ज्ञान योग र त्याग यानि कि फल आसक्ति रहित कर्मयोगको तत्त्व जान्ने इच्छा प्रकट गर्छन्। यसरी सम्पूर्ण अध्यायको सार छोटकरीमा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो भिडियो राम्रो लागेमा च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।